के भयो? किन आत्तिँदै उठेकी?
साह्रै नराम्रो सपना देखेँ। हाम्रो साइला ठुलो अप्ठ्यारोमा परे जस्तो छ। फोन पनि लाग्दैन। हे भगवान, मेरो छोरालाई के होस्?
खै, के भएको हो त्यसलाई? फोन पनि गर्दैन। हामीले फोन गर्दा फोन पनि लाग्दैन। भयो, धेरै चिन्ता नगर। भोलि बिहान उठेर फेरि फोन गरौँला।
आमा हो, चिन्ता त लागिहाल्छ नि। कसरी सहनु?
के गर्छौ त? ओहो, छोरोलाई पठाइहालियो।
ए बुढा, त्यसको स्वर सुन्न नपाएको पनि धेरै भयो।
भइगयो अब। ल, धेरै चिन्ता नगर, सुत। बिहान उठेर फेरि फोन गरौँला।
आमा रुन्छिन धुरु धुरु, दिन गनेर रात गनेर, फर्किएन परदेशी छोरो भनेर, फर्किएन परदेशी छोरो भनेर। आमा रुन्छिन धुरु धुरु। प्यारी भन्छिन् वन पखाले सोध्न थालेको छ। भन्ज्याङको बर पिपलले खोज्न थालेको छ। प्यारी भन्छिन् वन पखाले सोध्न थालेको छ। भन्ज्याङको बर पिपलले खोज्न धन्न रे माया मार्यो अब, माया मार्यो अब। आमा रुन्छिन् धुरु धुरु। बन्धकीमा राखे जस्तै भएको छ जिन्दगी त, आफैलाई नै थाहा छैन जिन्दगी कहाँ छ। बन्धकीमा राखे जस्तै भएको छ जिन्दगी त, आफैलाई नै थाहा छैन जिन्दगी कहाँ छ। गाउँ सम्झिँदा नरमाइलो कसलाई लाउँदैन र, कसलाई लाउँदैन र। आमा रुन्छिन् धुरु धुरु।
ल है त साइला, म त वर्षौँपछि जेलमुक्त भएँ। म त अब फेरि गाउँ जान्छु।
हुन्छ दाइ, राम्रोसँग जानुहोस् है। म त अब यो जेलमै मर्छु होला दाइ। एउटा कुरा भनौँ दाइ,
हुन्छ।
यो कुरा मेरो बा र आमालाई पुर्याइदिनुहोस् है।
हुन्छ।
सात समुद्र पारीबाट घर फर्किने ए दाई, वास्तविकता बताइदिनु आमा र बाबालाई। सात समुद्र पारीबाट घर फर्किने ए दाई, वास्तविकता बताइदिनु आमा र बाबालाई। बिना कसुर जेल परेको वर्षौँ भयो यो साइलो, वर्षौँ भयो यो साइलो। आमा रुन्छिन् धुरु धुरु, दिन गनेर रात गनेर फर्किएन परदेशी छोरो भनेर, फर्किएन परदेशी छोरो भनेर आमा रुन्छिन् धुरु धुरु। आमा रुन्छिन् धुरु धुरु दिन गनेर रात गनेर फर्किएन परदेशी छोरो भनेर, फर्किएन परदेशी छोरो भनेर।